जेनजी आन्दोलन पछाडि एकाएक चर्चामा आएका मिरज ढुङ्गानाको हिजो यक्ष प्रश्नको इन्टरभ्यू हेरिसकिसके पछाडि मेरो मनमा लागेका उनका लागि केही प्रश्न र सुझावहरू छन्। पहिलो सुझाव भनेको, यदि तपाईँ असली लिडर हो भन्ने खालको तपाईँलाई लाग्छ भने तपाईँ पछाडि हट्नु हुँदैन। र तपाईँको अनुसार चाहिँ दुर्गा प्रसाईलाई चाहिँ यो आन्दोलनमा कुनै पनि इन्भल्भमेन्ट नदेखाउनु भन्ने खालको कुराको पोस्ट गरिसकिसके पछाडि तपाईँकै ग्रुपले तपाईँको विरोध गरे र तपाईँ आन्दोलनमा आउनु भएन। र भोलि पनि यदि तपाईँकै ग्रुपले नराम्रो कामलाई सपोर्ट गर्दै तपाईँको विरोध गरे भने होइन, तपाईँ त त्यसको खण्डन नगरिकन तपाईँ त लुकेर बस्नुहुन्छ कि क्या हो? यो प्रश्न मेरो थियो। र दोस्रो भनेको, यदि यत्रो टाइमसम्म पनि तपाईँ लुकेरै बस्नुभयो अथवा म मेरै बिजनेसमा थिएँ भनिराख्नु भएको थियो र यो टाइममा जब तपाईँको खोजी भयो होइन, त्यस पछाडि तपाईँ आउनुभयो। यदि खोजी भएर मात्रै तपाईँ आउनुभएको हो र त्यही खोजीको जुन पावर अफ प्रेजेन्स चाहिँ ग्र्याब गर्न खोज्नु भएको भने त्यो पनि तपाईँको लागि राम्रो हुने छैन। र अर्को भनेको, तपाईँले इन्टरभ्यूमा भन्नुभएको थियो कि नेपालमा कोही मान्छे अलिक राम्ररी बोल्यो भने त्यसलाई चाहिँ यसलाई नेता बनाइदे भनेर मानिसहरू भन्छन्, भिजनको कुरा गर्दैनन्, उनको म्यानेजमेन्ट स्किल कस्तो छ भन्ने खालको कुरा तपाईँले गर्नुभयो र त्यही चिज भोलिको दिनमा तपाईँमाथि पनि लागू नहोस् भन्ने मेरो सुझाव। र इन्टरभ्यूभरि पत्रकारले तपाईँलाई सोधिरहेका थिए कि अर्को पालिको चुनावमा तपाईँ उठ्ने कि नउठ्ने भन्दाखेरि तपाईँले परिआएको खण्डमा भन्ने खालको शब्द उच्चारण गर्नुभएको थियो र यत्रोजनाले तपाईँको साथ सपोर्ट गर्दाखेरि पनि कन्फिडेन्टली म चुनावमा उठौँ कि नउठौँ, म अझै रिप्रेजेन्ट गरेर अगाडि बढ्न चाहन्छु किन भन्न सक्नुभएन?